यहाँ छुने हातलाई यहाँ यता माथि हेर्नु नि, ल छुनु छुनु छुनु। अलिकति बुवाको अलिकति अहिले पनि नि घरिघरि अलिकति यसले होइन त्यति राम्ररी काम दिँदैन बुवाले नि, घरिघरि बिर्सिहाल्छ हौ।
हजुर हजुर।
बोल्दा बोल्दै बिर्सिनुहुन्छ।
बुवा बुवा यसरी माथि जय शम्भु, खै त जय शम्भु, खै त बुवा यता यता खै त यता आउँछ नि, यता माथि हात यता हेर्नु न, म जस्तो गर्नु न, यता म जस्तो गरेँ, यता यता हेर्नु, यता यसरी जय शम्भु जय शम्भु, दुइटै हात दुइटै दुइटै माथि दुइटै यसरी जय शम्भु जय शम्भु जय शम्भु, माथि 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 लानु माथि जय शम्भु जय
जय शम्भु आउँछ।
दर्शक पनि हामीले तपाईँहरूलाई बुवाको भिडियो सार्वजनिक गरेको थियौँ, जुन चाहिँ हात खुट्टाहरू नचल्ने अवस्थामा हात चाहिँ निको भइसकेको अवस्था बुवाले र बुवाको छोराले पनि भन्नुभएको थियो। आज कसरी यो हात चाहिँ उहाँको जाति बनाउन सफल हुनुभयो शिवशक्ति बाबाले भन्ने विषयको भिडियो तपाईँहरूमाझ लिएर आएका छौँ।
बुवा। भान्जा ऊ ब्यान्डेज कताको ब्यान्डेज
र जहाँ चाहिँ उहाँलाई पनि रोबोट थेरापी नै गरेर
सबै थोक गरेर रोबोट मात्रै होइन, उहाँलाई झारफुक प्लस ब्यान्डेज होइन, सनातन वैदिक
हजुर हजुर।
म त यहाँ जातेमा।
विधिद्वारा चाहिँ हामीले गरिरहेको छौँ अहिले होइन। अब वैदिक सनातन विधि भनेको चाहिँ अहिले यो रोबोट सिस्टमलाई चाहिँ त्यो भनिन्छ है होइन।
हजुर
दर्शकवृन्दहरूलाई म भन्न चाहन्छु, यो झारपातले चाहिँ हामीले त्यो झारपात छ हेर्दा यस्तो छ, नर्मल छ, यो चाहिँ एकदम खतरा हुन्छ।
हजुर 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 हजुर।
यो धेरै बेर राख्यो भने यो सबै पाक्छ, मान्छेको पुरै पकाइदिन्छ। र कतिपयले चाहिँ के भन्ला भने ए त्यो बुढालाई खत्तम गर्ने भयो, फेरि खत्तम गर्ने भयो भन्ला होइन।
ठिकै, अब हाम्रो पाएको छैन सर, म भोलि मात्रै आइछु। ल सर, म यहाँ भिडियो खिच्न परेको छु।
सबैभन्दा अलिकति अब हातमा त भइसकेको छ कि खुट्टामा बाँधौँ न, अनि बाँध्दै जाउँ न, यसरी निकालेर यसरी निकाल यसरी निकालेर राख्नु पऱ्यो ठकठक। ल हेर्नुहोस् है दर्शकवृन्दहरू, यहाँ हेर्नुहोस् ल, यसरी बुवाको ए बुवा लड्नु हुन्छ कि दर बस्दै गर्ने बुवा, थाम्दै गर्ने थाम्नु चाहिँ तगडा हुनुहुन्छ त्यही भएर।
यो ठिक छ, हामीलाई तपाईँलाई हामी के सोधिरहेको छौँ त्यो पनि उत्तर दिनु होला। यो हात चाहिँ कतिचोटि रोबोट थेरापी गर्नुभयो र चल्न थाल्यो बुवाको?
हजुर हजुर, बुवाको कतिचोटि पो गर्नुभयो भन्दा हामीले निकैचोटि गर्नु त
चारपल्ट। चारपल्ट रोबोट थेरापी गर्नुभयो। कति हप्ता हप्ता दिनमा गर्नुभयो अथवा?
अस्ति त्यस्तै त्यस्तै अलिक छिटो छिटो पनि गरियो होला हौ। अस्तिको दिन बाँधेको हो होइन, अहिलेको यो हालसालमा चाहिँ आज एक दिन बिराएर होइन बाँधिँदैछ। दबाई पाउँदा त दिने पछि छोडेर एक दिन छोडेर बाँधिने हो होइन। अब यहाँ बुवाको यसरी बाँधेर गएपछि अब बुवाको होइन यो चाहिँ छिटै चल्ने भइहाल्छ, नचल भन्दा नि चल्ने हुन्छ क्या। अब के हो के हो यो चाहिँ अचम्म है। फेरि बुवाको अलिक धेरै बाँधियो भने फेरि यो पाकेर फलातफिल्ती हुन्छ होइन। दर्शकवृन्दहरूलाई यो पनि भन्न चाहन्छु होइन, तपाईँहरूले हेर्नुहोस् है, यो जडीबुटी हामीले प्यारालाइसलाई चाहिँ यसरी नयाँ सिस्टम विधिबाट गरिन्छ होइन। अब तपाईँहरूले देखेर तपाईँहरूले पनि लाउनुहुन्छ र भरे पकायो भने चाहिँ म जान्दिनँ होइन, किनभने अब फ्याटै लगाइन्छ है, हामी पनि जान्दछौँ भनेर लगाएर होइन फलातफिलित पाएको भने चाहिँ म जान्दिनँ होइन। एकचोटि हाम्रो तेह्रथुमको एकजना आमा आउनुभएको थियो, अलिक बुढी आमा, उहाँको फलातफुलित पकाएर चाहिँ होइन झन्डै अप्ठ्यारो पारिहाल्यो, झन्डै झन्डै केसै चलो, झन् अलिक सिधा सादा लिम्बुनी मान्छे भएकोले गर्दाखेरि होइन। ए तेह्रथुम होइन ताप्लेजुङको रहेछ, ताप्लेजुङको आमा होइन, हाम्रो राइनी आमा हुनुहुन्थ्यो।
हजुर।
राइनी आमाको चाहिँ होइन पाकेर झन् तुरुन्तै फेरि 15 दिनमा त निको भइहाल्यो, 15 दिनमा त तयार पारिहाल्यो फेरि जस्ताको जस्तै।
जस्तै यो पद्धतिबाट उपचार गरिन्छ नि, यसको छुट्टै चार्ज दिनुपर्छ कि के छ यसको?
यसको यो जडीको बाँधेको 300 लाग्छ। यो जुन छ नि जडी खोजेर ल्याएर कुटेर, यो कुट्नेलाई पनि दिनु पर्यो, यो बाँध्नेलाई पनि दिनुपर्छ है।
ए भनेपछि यो जडी खोजेर ल्याएर कुटेको अनि यो हालेको 300 रुपियाँ।
कुटेर कुटेको बाँधेको खोलेको 300 टका ड्याङ्गे। ए बुवा ए बुवा ए बुवा भान्जा, यो पछाडि थाम्नु पर्यो बुवालाई, यो किनभने नि यो बुवाको खुट्टाले भर पाएको छैन होइन। कुन्ताको अलिअलि चल्ने खुट्टा पनि फेरि भाँचियो भने त बर्बाद हुन्छ बुवा, के गर्नु। ए बुवा यहाँ थाम्नु पऱ्यो क्या। अनि यहाँ यो जडी लाउँदा नि यो खुट्टा अलिक सलेर पराउनु नि बुवाको अलिक
तपाईँ पनि बुवाको छेउमा बसिदिनु न।
एकछिन बुवा यसो ए बुवा टेन्सन नलिनु न बुवा हो, तपाईँलाई चाँडोभन्दा चाँडो निको पार्न कोसिस गरिरहेको छु मैले। एकछिन एकछिन बुवा एकछिन, त्यसो भए ल अब एकछिन बुवा एकैछिन ल सकिगयो है। यस्तो हुन्छ नि बुवाको, यस्तो छ क्या खुट्टा एकदम धरापमा छ है। त्यसै कारणले गर्दाखेरि हाम्रो बुवालाई अब चाँडोभन्दा चाँडो निको पार्नका लागि हामीले यो जडी लगाइरहेको छौँ। ए बुवा अलिअलि दुख्दैछ बुवा?
अब अलिअलि दुख्छ नि त नि, अब के गर्नु, बुवाले पनि
बुवा अलिअलि दुख्दैछ? दुख्दैछ?
दुख्दैछ।
कहाँ दुख्दैछ बुवा? भनिदिनु पर्यो दर्शकवृन्दलाई कहाँ दुख्दैछ?
अलि ठुलो बोल्नु
यस्तो यस्तोमा दुख्दैछ।
घुँडा घुँडामा? ए ल है, हेर्नुहोस् है दर्शकवृन्द, यसरी दुख्छ। तपाईँहरूले सोच्नुहुन्छ होला नर्मल निको हुन्छ भनेर। ऊ ऊ ऊ झन्डै झन्डै लड्नु पनि खोज्नुहुन्छ बुवा। ऊ ऊ यसरी दुख्छ, हेर्नुहोस्, यो नदुखी निको हुँदैन। तपाईँहरूले सोच्नुहुन्छ होला बुवालाई जबरजस्ती डेङ्की डेङ गरेर दुखायो भन्नुहुन्छ होला, तर त्यसरी होइन दर्शकवृन्द। यो चाहिँ बुवालाई माया गरेरै हामीले एकदम बाँधेको हुन्छौँ। तर यसरी बाँधे तापनि बुवालाई अलिक साह्रो दुख्दैछ। किन दुख्दैछ भन्दाखेरि दर्शकवृन्द, बुवाको यो निको भएको छैन, त्यसै कारणले दुखिरहेको छ। तपाईँहरूले हेर्नुहोस् र कोही प्यारालाइज भएर काचा कुचुक हात खुट्टा नचल्ने भएर बसिराख्नु भएको छ भने तपाईँहरू पनि यहाँ हेरेर सल्लाह गर्न आउनुहोस्। निको हुने विचार छ भने आउनुहोस्, तपाईँहरूलाई नि हामी निको पार्नेछौँ जसरी पनि। जय शम्भु, जय भोले, हर हर महादेव। चाँडोभन्दा चाँडो निको पारिदिनु पऱ्यो ल बुवालाई, एकदम चाँडोभन्दा चाँडो निको पारिदिनु पऱ्यो। ओम हर हर महादेव, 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 हर हर महादेव। ए बुवा हर हर महादेव, हर हर महादेव। ए ल ल ल एकछिन बाबा, त्यसो गर्दा सजिलो चाहिँ हुन्छ कि बुवालाई अलिकति दुख्छ नि त।
सजिलो हुन्छ नि त।
बुवा दुख्दैछ? बुवा बुवा दुख्दैछ? ए लु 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 छोडिदिनु लु चट। हाम्रो बुवा अब छिटो हिँड्ने हुन्छ, ढ्याक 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 ठ्याक। ए बुवा है त, यहाँ दुखेको छ कि छैन बुवा? छैन। ल अब बुवालाई हामीले दुखेको छैन भन्दा पनि हामीले एउटा ब्यान्डेज यहाँ बाँध्दैछौँ बुवा। बुवा एकछिन ल। जय शम्भु, जय भोले, जय शिवशङ्कर, हर हर महादेव, हर हर महादेव। हात उठ्छ उठ्दैन उठाउँदैछ बुवाले, कोसिस चाहिँ गर्दैछ, कोसिस त गर्दैछ बुवाले।
नउठ्ने हात त उहाँको त्यही हो,
हजुर
हजुर हजुर, बेग्लै छैन,
नउठ्ने हात।
यही ब्यान्डेज अहिले जुन ब्यान्डेज हामी बाँध्दैछौँ बुवाको हात, पहिला एउटै नचल्ने हातहरूलाई अब घात्रा घात्रा चल्ने बनाउँदैछौँ हामीले। बुवालाई सकेसम्म चाँडोभन्दा चाँडो बुवाको यो एकदम तागत पावर आओस् भनेर हामीले दबाई लगाउँदैछौँ। यो पावर आउँदैन, यो हात चले पनि प्यारालाइसहरूको, त्यस कारणले यो पावर तान्नका लागि हामीले यहाँ ढ्याक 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 गरेर बुवाको यहाँ लगाउँदैछौँ। बुवा अलिअलि दुख्दै गर्छ बुवा होइन, हाम्रो बुवाले सधैँ गर्नुहुन्छ। अब एकदम लिम्बूको छोरा हो होइन, तकडा छ होइन बुवा, डर छ,
सहनु पऱ्यो। हो भन्नु हुन्छ,
लिम्बूको छोरा हो, भैँसीको खुट्टा खाएको मान्छे होइन। बुवा दह्रो खानु पनि जमानामा हेत्तेरिका, तपाईँ त हिँडेर जाने भन्नुहुन्छ पथरी अनि
जमानामै खाइयो।
आधी घन्टामा अरे।
आधी घन्टामा पथरी हिँडेर जाने रे। अब खरो हुनुहुन्छ, खरो एकदम बुवा।
ए अहिले है।
ल दर्शकवृन्द हेर्नुभयो होला हजुरहरूले, यसरी रोबोट यसरी सिस्टमले बनाइन्छ, हजुरहरूले जानिराख्नु होला। यो चाहिँ जडीबुटीको माध्यमबाट उहाँलाई यसरी बाँधिसकेपछि ढ्याक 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 ठ्याक, चाँडोभन्दा चाँडो छोडिदे। ए करे मसान, बिरे मसान, छोटे मसान, हे वनको राजा वनको रानी, जङ्गली राजा जङ्गली रानी, ल छोडिदेऊ। ल हात यहाँ राख्नु भयो, यता ल्याउनु हात ल्याउनु, रोले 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 रोले।
टोपी लानु, माथि लानु।
अब बुवाको ढ्याक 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 ठ्याक भइहाल्यो। ल दर्शकवृन्द, ल हजुरले राम्रो कमेन्ट गरिदिनु होला, हेर्नु होला, सब्सक्राइब गरिदिनु होला र सबैलाई चिनेको जति सबैलाई हाम्रो युट्युब च्यानल हामीले युट्युबमा हाल्छौँ अरे, युट्युब च्यानललाई चाहिँ एकदम राम्रो अझै पुरा संसारभर फैलाइदिनुहोस्। विदेशीहरूलाई पनि हामीले यो सिस्टमबाट हात खुट्टा नचल्नेलाई आउनुभयो भने यसरी उपचार गरेर हात खुट्टा चल्ने बनाइन्छ। ल तपाईँहरू एकदम नडराउनुहोस् हात खुट्टा चलेन भनेर। शिव शक्ति बाबा जिन्दा छ, हात खुट्टा चलाइदिने काम मेरो। नचल्नेलाई चाहिँ ढ्याक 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 ठ्याक गरेपछि ए बुवा यो खुट्टा पनि माथि उचालिदिनु एकचोटि, यो खुट्टा होइन हातले होइन, त्यति उचाल्नु त एकचोटि उचाल्नु, भल गरौँ, फुत्तै फाल्नु त माथि, यो उचाल्नु, डोले डोले भल गरौँ, डोले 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 जोड जोड।
त्यतिकै छ। यो यो यो
ठिक छ, ठिक छ।
ल कोसिस गर्नुभयो बुवाले, जे होस्।
हामी नेक्स्ट टाइम तपाईँको खुट्टा पनि माथि उचालेको हामी देख्न पाऊँ है
कोसिसै काफी
ए बुवा कोसिस चाहिँ सबैभन्दा ठुलो।
सबैजनालाई।
राख्नु ल बुवालाई,
ल धन्यवाद।
हुन्छ, हामी यो निको भएको पनि खिच्दा आउँछौँ फेरि।
अब बुवालाई धेरै होइन 15 दिनसम्म राखेपछि नि बुवा हिँड्नुहुन्छ अनि एकचोटि भिडियो बनाएर होइन हिँड्दा हिँड्दै लाने पथरी त्यो हिँड्दै गरेको नि खिच्नुपर्छ होइन बुवा?
हस्।
भन्नु भन्नुहुन्छ।
बुवा।